हामी देखाउँछौँ। नमस्ते, के छ के छ के छ के छ के छ?
हेलो, ठिक छ।
अलि नजिक आउनु ल। नमस्ते नमस्ते। यतिखेर हामी बिनयजंग बस्नेतजीको घरमा आज झुक्याएर हामी उहाँलाई पनि नभनिकन आज रमाइलो कुराकानी गर्नु भनेर हामी आएका छौँ। विशेष त यही छ आज हाम्रो काम। दृश्यमा देख्नुहुन्छ कति राम्रो हरियाली रहेछ भक्तपुर जस्तो ठाउँमा होइन। प्रायः अहिले जग्गा जमिन पनि छैन मान्छेहरूको। ओहो ए धान है, यति राम्रो रहेछ नि त विनय सरको अगाडि।
धान खेत लख लख हुँदो रहेछ।
ओहो धान ल यति राम्रो धान छ यहाँ। साँघुरो बाटो रहेछ, बाइकसम्म त जान्छ यहाँ त अलिकति भित्र। जस खोइ कोही हुनु नै क्या, विनय सरको घर चाहिँ खाली रहेछ जस्तो, ढोका त खुल्लै रहेछ त। ए यता नमस्ते नमस्ते विपुला। ल विनय सरको घर आइपुग्यौँ हामी, विनय सरको घर आइपुग्यौँ हामी। यताबाट आवाज आइरहेछ। भाउजू नमस्कार।
हजुर नमस्ते।
खै त विनय सर कता जानु?
कस्तो बेलामा आइपुग्नु, लुगा धोएर बसिरहेको
ए ठिकै छ त, घरमा बस्दा। हेलो नमस्ते, नमस्ते गरिदिनुहोस्।
यसको हालत हेर्नु न।
नमस्ते, के नाम हो, कहाँ बस्ने हो र?
के खेला
अनि माम खानुभयो त? के के खानुभएछ? माममा के सब्जी? बाबा कहाँ त जानुभयो? बाबा पर जानुभयो? कति वर्ष पुगिन अहिले नानी भाउजू?
नानी 2 वर्ष।
2 वर्ष है। हिजो अस्ति भर्खर जन्मे जस्तो लाग्यो।
हजुर हेर न यसको काम, सब लिपस्टिक पालिस लगाएर बसिरहेछ।
आज भाउजू त हिरोइन जस्तो भएर बस्नु भएको रहेछ त।
मेरो बेइज्जत गर्नलाई।
बेसी त होइन, घरमा बस्ने मान्छे सबै त्यस्तो त हो नि।
बिहान आज धारा आउने दिन लुगा धेरै थियो, धेरै दिनको यहाँ 2 दिन भयो।
ए यो अगाडि हामीले जग्गाहरू पनि देखाउने, यो धाम केराहरू लाउनु भएको रहेछ। अस्ति त मकै थियो जस्तो लागेको थियो, कहिले अस्ति आउँदा।
अस्ति मकै थियो, मकैको सिजन गयो।
यो उतापट्टि मकै रहेछ है,
उतापट्टि मकै
तितेपाती पनि रहेछ यहाँ। तितेपाती त दबाई हुन्छ भन्छन्।
जुन हो औषधि हुन्छ भन्छ। पहिला पहिला हामीले पनि
यो के लगाएको नानीले हातमा रातो?
यो लिपस्टिक पालिस म यसलाई छोडेर लुगा धुन आएको थिएँ पछाडि।
ए
यसको काम दिनभरिको कामै यही हो।
ल ठिक छ। विनय सर चाहिँ कता जानुभएछ आज?
विनय सर पत्र बनाउन बिहानै निस्किनु भयो।
ए साँच्ची 7वटा सब जलाउने भन्ने कुरो थियो हिजो, आज पनि पानी पर्ला जस्तो छ भन्दै हुनुहुन्थ्यो अघि मसँग कुराकानी भएको थियो बिहानै।
हजुर आज अस्तिदेखि जलाउनु पर्ने थियो, तर पत्रहरू चाहिँ मिलिरहेको थिएन कि, पत्रहरू मिलाउन एकदम गाह्रो हुन्छ।
ए किन अहिले अलिक गाह्रो हो र पहिलाभन्दा?
र त्यस्तो गाह्रो भन्दा पनि कुनै कुनै वृत्तमा चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने सिस्टम त्यो प्रहरीहरू चेन्ज हुनुहुन्छ नि त, अनि पुरानो प्रहरीहरूलाई त्यो सिस्टम थाहा हुन्छ, नयाँ आउनेहरूलाई फेरि त्यो सिस्टम थाहा हुँदैन नि त।
ए ए ए
अनि त्यसको लागि प्रक्रियाहरू बुझ्नको लागि उहाँहरूलाई पनि समय लाग्छ, अनि कहिलेकाहीँ त्यस्तो समस्या पर्छ।
ए के भनेको नानीले?
अब जाने अब यसलाई मुख धोइदिनु पऱ्यो।
नानु बाबाको नाम के हो?
हजुर
होइन बाबाको नाम के पर्यो?
बाबाको
बिनयजंग बस्नेत हो।
तिमी यहाँ भेटेको हो।
कतिखेर आउनुहुन्छ विनय सर चाहिँ अहिले?
अब एकैपटक बेलुका
ए बेलुका मात्रै आउँछु भन्दै हुनुहुन्थ्यो अघि फेरि एकछिनमा।
आउनु पनि सक्नुहुन्छ। अब त्यो काम कस्तो हुन्छ, सिधै पशुपतिमा नि भेट हुन सक्छ।
ए
टुङ्गो हुँदैन।
राम्रो छ, चिटिक्क परेको, सानो चिटिक्क परेको छ है घर।
साबुन साबुन खै छोरी भित्र।
कस्तो घर घर गरेको है। अबे हामी देखाउँछौँ। नमस्ते, के छ के छ के छ के छ के छ?
हेलो, ठिक छ।
अलि नजिक आउनु ल। ओके, ओरिजिनल ब्युटी आज पवित्र लामा।
ल
एकछिन,
कस्तो रहेछ। नमस्ते सुरज सर, आज आमा कति समयपछि भेट भयो, कति ह्यान्डसम हुनुभयो तपाईँ।
के छ खबर? के छ खबर? नयाँ नौलो खाना खाइयो?
एकदम ठिक छ। छैन।
ए अरू के छ?
नमस्ते।
परिवर्तन मिडिया के हुँदैछ हिजो आज?
परिवर्तन मिडिया राम्रै चलिरहेछ। अलिकति म चाहिँ अहिले अस्वस्थ भइरहेको छु क्या, ज्वरो आएर।
एउटा कसलाई थर्काएको हो कि के हो त्यो? एउटा भाइरल देखिरहेको थियो टिकटकमा हो, कसैलाई खै मुद्दा हाल्नु समथिङ त्यस्तो के सुनेको थिएँ मैले।
कसलाई? ए अँ, त्यो त अब धम्की आइरहन्छ नि त, त्यो अब ठगहरूको होइन। अलि
अहिले अलिकति दुब्लाएको हो।
दुब्लाएको बिरामी भएको छु अहिले, ज्वरो आएर होइन।
ए श्रीमान पाएपछि मटाउने पछि।
श्रीमान
आनन्द हुन्छ मनमा, किन भन्दा टेन्सन हुँदैन श्रीमान पाएपछि होइन।
खोजिदिनु न, हेर्नु त आजसम्म नजुरेको मेरो, खोजिदिनु त।
के भएको होला कहाँनिर कसको 7.5 को दशा, 7.5 को दशा लाग्यो क्या
खै को होला है, को होला है मेरो श्रीमान?
खोइ, 7.5 को दशा लाग्यो क्या
त्यस्तै लागिरहेछ, नजुर्या पनि होला, खासै जुर्या छैन नि त अहिलेसम्म।
हो र?
हो दिदी,
हो र? कति वर्ष पुग्यो त्यसो भए?
मैले किन भन्नु पऱ्यो क्या, केटी मान्छेको उमेर सोध्नु हुँदैन थाहा छैन?
लु फेरि
जस्तै एक दिन तपाईँले पनि एकजना युवाको के सोध्नु भएको थियो भनिदिउँ, सम्झाइदिउँ।
युवाको?
स्यालेरी कति हो तपाईँको भनेर सोध्नु भएको थियो।
ए अँ, सोध्नु हुन्थेन है।
छोरा मान्छेको स्यालेरी र छोरी मान्छेको उमेर नसोध्नु पनि भन्छन् क्या मान्छेले,
अब मेरो उमेर चाहिँ मैले बिहे गर्दाखेरि भनौँ ल, अब
त्यही दिन खुलासा गर्ने।
त्यही दिन सुरज सर खतरा अहिले त पुरै, अनि सुरज सर पुरै भाइरल छ, टक्क ढाका टोपी लाएर होइन, टक्क लाएर।
र पासाङजी पनि आइसक्नु भएको छ यतिखेर।
अस्ति जाने भनेको आएको चाहिँ
के छ हेलो भनिदिउँ,
पवित्र लामा पनि यहीँ हुनुहुन्छ।
विनिता, अहिले म पोल खोलिदिउँ उनीहरूको, हाम्रो पत्रकार साथीहरूको पोल खोलिदिउँ।
सुरज पराजुलीको भ्लगै हेलो भनिदिउँ। के अहिले नखोल्नु त्यस्तो क्यामेरा भन्नु
किन खोज्नु?
अहिले खोल्दिनँ ल, एकछिनमा खोल्छु।
हुँदैन, अफ the camera खोल्दा मिल्यो।
पवित्रजी हुनुहुँदो रहेछ, यहाँ के हुन्छ?
के छ के छ के छ खबर पासाङ, के छ खबर, के छ खबर?
नथिङ यार, के छैन।
नथिङ। ल ठिक छ।
अहिले एकदम ठिक छ।
म अघि भित्र छ नि, भित्र पासाङ कलौटी देखिरहेको क्या उसलाई उता भित्र।
मेरो बेइज्जत गरेर छ्या, पत्रकार साथीहरूले बेइज्जत गरिरहेछ है गाइज, जे पायो त्यही।
ओ होइन न अघि के पवित्र अघि उता भित्र अलिकति क्लिप्स भरे क्या कलौटी देखिरह, अलिक क्या राम्री देखिरह, गोरी देखिरह, अहिले त गोरौटी देखेन।
अलि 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 अहिले कपाल छोडेर होइन, लिपस्टिक मेकअप बिना त मान्छे नराम्रै, सबैजना नराम्रै हुन्छ क्या।
लाइट लाइट होइन नि हो है।
तर खै
अनि ल लिपस्टिक ओठमा लाउने लिपस्टिक हातको यो कुइनामा चाहिँ किन लगाएको नि?
यो चाहिँ विपुलाको काम हो।
ए हो र।
विपुलाले लिपस्टिक दलेर मारी कहिले लिपस्टिक के अरे पलिस लगाइदिने भनेर सबै विपुलाको काम।
एकचोटि भाउजू र तपाईँ आफै बसेको अन्तर्वार्ता लिने क्रममा होइन, मैले लिने क्रममा तपाईँले के बोल्नुभएको थियो भने म भतिजिनीको अब आची धुने काम चाहिँ गर्छु भन्नुभयो, त्यो धुनुभयो कि भएन अहिलेसम्म?
अहिले धोइरहेको छु
त्यो हाम्रो क्यामेरामा परेन अहिलेसम्म।
क्यामेरामा।
अँ
अब क्यामेरामा पर्ने बेलामा त्यसले आची नै गर्दैन, अनि त्यसको आची आउने समय बेग्लै समय हो कि, अनि कि बिहान कि बेलुका कि दिउँसो टाइम हुनु पऱ्यो। अनि
त्यो भिडियो राम्रो राम्रो भाइरल भइरहेको थियो, राम्रै कुदिरहेको थियो।
सुरजजी, तपाईँ के गर्दा हुन्छ यहाँ?
म हामी एकले अर्कालाई खिचिरहेका छौँ,
मेरो घोर बेइज्जत गरिरहेको छ यहाँ।
हामीले एकले अर्कालाई खिचिरहेछौँ।
म दाई भाउजूको घरमा आएको खासमा एक दुई दिन बस्ने गरी, यहाँ सरप्राइज, म त छक्क परेर आएको।
अँ अँ हो र?
पवित्रजीलाई भनेपछि तिज लागेकै हो, माइती आउनुभयो।
एक्लै बसिरहेको थिएँ।
क्यामेरा सानो भयो भने सुरजजीको बुम ठुलो छ।
माइती माइती त बिहा गरेको छैन नि त, तर माइती जस्तै हो।
हो। अनि माइती जस्तै त भन्नुभयो, खोइ त विनय सरले अहिलेसम्म ज्वाइँ खोजिदिनु भएन पवित्र लामालाई भन्ने
बिहा गरेको छैन।
भोलि राखी बाँधी हो नि र राखी उयो हो नि त भनेर लाउने दिन भोलि।
प्रश्नहरू पनि आयो।
खोइ ज्वाइँ खोजिदिनु भनेको अब अहिलेसम्म मेरो लागि उपयुक्त परिपक्व ज्वाइँ पाएको छैन रे,
उपयुक्त पाएको छैन।
अँ
अनि त्यही भएर म वेट गरिरहेको छु।
ल ठिक छ, यो भिडियो गइसकेपछि दर्शकले भन्नु होला ओहो पवित्राजीसँग त म बिहे गर्छु भनेर कन्ट्याक्ट गर्न खोज्नुभयो भने
गर्दैन होला मलाई मसँग बिहे।
पवित्रजी परिपक्व भनेर तपाईँ कस्तो खाले खोज्नु भएको?
अँ
खास के हुनु पर्यो गुण चाहिँ?
गुण अब मलाई माया गर्ने, अलिक ख्याल गर्ने होइन,
गुड चाहिँ के हो?
सुनबुढा टाइपको त होइन नि?
होइन त्यो त म आफै
ख्याल गर्ने
सुनबुढा हो, राम्रो हुन्छ त।
कमाउन सकिहाल्छु नि।
माया गर्ने जो पनि पाइन्छ, अलिकति पैसा बाला
पैसावाला, पैसा त कमाइहाल्छु नि, म आफै कमाइरहेको छु, अनि म पनि मेरो बुढासँग मिलेर कमाइहाल्छु नि। त्यो पैसावाला चाहिँ खासै चाहिँदैन, तर अलिकति दिमागवाला चाहिँ हुनु पऱ्यो, अलिक देशको लागि राम्रो गर्ने होइन, अलि राजनीतिक
भन्छ, देशभक्ति चाहियो, देशभक्ति चाहियो।
दलको मान्छे चाहिँ मनपर्छ मलाई। यदि भइहाल्यो भने चाहिँ
देशभक्ति चाहियो।
राजनीतिमा कुन पार्टीको? काङ्ग्रेस?
राजनीति होइन जुनसुकै पार्टी भए पनि, तर राजनीतिक दलको मान्छे भयो भने चाहिँ कस्तो हुन्छ भने अलि इमान्दार हुन्छ।
स्वतन्त्रको के छ विचार?
स्वतन्त्र अहिले त्यो नभन, 84मा थाहा हुन्छ।
होइन होइन, मैले भन्न खोजेको बाइचान्स स्वतन्त्र कोही व्यक्ति आएर विवाहको प्रस्ताव राख्नुभयो भने चाहिँ के हुन्छ भन्न खोजेको क्या हो?
ए स्वतन्त्र पनि ठिक छ, स्वतन्त्र पनि उसले पनि आफ्नै विचारमा म स्वतन्त्र उठ्छु भनेर आएको छ भने चाहिँ त्यो पनि ठिक छ।
भनेपछि तपाईँको हुनेवाला बुढा चाहिँ चुनाव उठ्ने खालकै हुनु पर्यो,
खतरै हुनु पऱ्यो।
चुनावमा उठ्ने खालको नेता।
चुनाव उठ्ने, अब चुनाव उठिसकेको नै हुनसक्छ होइन, जो पनि हुनसक्छ नि त।
मेयर साहब जस्तै चाहियो होला, काठमाडौँको मेयर बालेन्द्र शाह जस्तै जस्तै टाइपको, उहाँको त बिहे भइसकेको छ, अरू कोही भनौँ न हो?
होइन भइदिए होस् भन्ने कुरा हो खासमा होइन, तर फेरि कति नै ठुलो कुरा गरी भन्ला मान्छेले, दर्शकले होइन, त्यही भएर गलत अर्थ लाग्छ।
अँ त्यो पनि गलत अर्थ लाग्छ फेरि।
त्यही भएर त्यो के अरे राजनीतिक दलको भयो भने चाहिँ अब देशलाई माया गर्छ, समाजलाई माया गर्छ, इमान्दार हुन्छ नि त। अनि त्यही
किन अरू क्षेत्रको मान्छेहरू पनि त इमान्दार हुन्छ नि, राजनीति क्षेत्रकै मात्र किन कसरी भन्नुहुन्छ यो भन्नु त?
अरू क्षेत्र अब।
अब अरू क्षेत्रको मान्छे र राजनीति क्षेत्रको मान्छे अलिक फरक छ नि त। राजनीति क्षेत्रको मान्छे चाहिँ अलिक क्रिएटिभ माइन्ड भएको हुन्छ नि त।
जस्तै भन्नुपर्दा
उनीहरूले चाहिँ
यहाँ धेरै धेरै डक्टरहरू छन्, इन्जिनियर छन्, के उनीहरूको क्रिएटिभ माइन्ड छैन?
छन् त छ, उनीहरू एउटै फिल्डमा हुन्छ नि त। मलाई अब त्यो उता अरू फिल्डको मन पर्दैन नि त, त्यही भएर
भनेपछि पवित्र चाहिँ पत्रकार भए पनि तपाईँलाई नेता चाहियो।
नेता टाइपको चाहिँ मनपर्छ भने कि चाहियो भने होइन, भइहाल्यो भने चाहिँ होस् भनेको।
ए
खे कहाँ लिएर आएर फसाएर अहिले।
तपाईँसँग बिहे गरेपछि राजनीति सिकेर नेता बन्दा नि त हुन्छ होला नि होइन? अगाडि नै नेता किन चाहियो तपाईँलाई?
त्यो पनि हो।
भनेपछि तपाईँ 84मा उठ्नेवाला हुनुहुन्छ।
100% 84।
कुन ठाउँबाट चाहिँ सोचिराख्नु भएको छ?
मेरो काभ्रेबाट।
काभ्रे, कोसीपारी।
अब मैले राजनीतिको लागि धेरै त्याग गरेको छु नि त होइन। अब त्यही बेला भनौँला के के कुरा त्यागेको छु भनेर चाहिँ। अनि राजनीतिकै लागि हो सबै कुराहरू अहिले सबै बनाएर राखेको चाहिँ।
भनेपछि अहिलेसम्म बिहे नगर्नु भएको नै राजनीतिको लागि नै हो।
बिहे त्यागेको त राजनीतिको लागि।
पहिलोचोटि पहिलो कुरो त त्यो पनि त्याग्नुभयो होइन, अहिलेसम्म बिहे नगर्नु।
भनेपछि 84भन्दा अगाडि बिहे खान नपाइने भयो पवित्र लामाको।
हो, विवाह त्यागेको। 84मा, 84 सकेपछि चाहिँ चुनाव
चुनाव जितेपछि बिहे गर्ने।
चुनाव जिते पनि हारे पनि बिहे गर्नुहुन्छ
हारे पनि बिहा गर्छु, हारे पनि बिहा गर्छु,
ए भनेपछि बिहे नगरेसम्म चाहिँ भनेर चाहिँ कसम खानु भएको हो कि क्या हो?
होइन? चुनाव नउठाउनेसम्म बिहे नगर्ने रहेछ उहाँले।
कसमै खाएको। कसमै खाएको।
कसमै खाएको। कस्तो खालको कसम? माई उसमा गएर हो कि भनिन्छ कतिले के पशुपतिमा हो कि बा खसी बाख्रा नै भाले नै अब भनौँ न त्यो टाइपको हो कि के हो?
पशुपतिमै हो।
अब त्यो गर्न त म झाँक्री माताहरूले पो गर्ने, त्यो त के अरे खसी बोका राखेर होइन। म आफूले आफूले कसम खाएको अनि आफ्नै भगवान्सँग कसम खाएको। म अलिक धार्मिक मान्छे पनि हो नि त, म भगवान्लाई एकदम धेरै मान्ने गर्छु। अनि त्यही भएर चाहिँ मैले कसम खाएको छु कि राजनीतिबाट मैले केही न केही पद हासिल नगरेसम्म चाहिँ म विवाह गर्दिनँ भनेको छु नि।
तपाईँ भन्छ पद भन्छ मेयरमा उठ्नु चाहनुहुन्छ कि संसदमा?
मेरो अस्ति पनि त मैले छोड्या हो नि त खासमा, मेरो पालिकाबाट त होइन।
अलिकति बाटो छोडिदिन्छु
आन्टी आउनु भएछ।
जस्तो हो मैले भन्न खोजेको होइन। मेयरमा चाहिँ मेयरमा उठ्ने कि के छ त यसमा सांसदमा?
नमस्ते। जे पनि सांसदमा पनि उठ्न सकिन्छ, मेयरमा पनि उठ्न सकिन्छ। अब त्यो त्यही बेला थाहा हुन्छ
अब यो
पार्टीले चाहिँ तपाईँलाई कुन टिकट दिने कुरा भइरहेछ त?
पार्टीले। अब अझै आउन बाँकी छ नि त 84 त।
स्थानीय तहको कि? हजुर,
तर पार्टीले मलाई लाग्छ दिनुहुन्छ।
अब त लगभग लगभग आइहाल्यो नि, 2 वर्ष पनि छैन नि।
अब म जतिको युवालाई दिएन भने त अनि के गर्ने भन्नु न, हो
अहिलेसम्म
पार्टी चेन्ज गर्ने फेरि।
कि होइन भन्नु न।
तपाईँ युवती हो नि, आफूले आफूलाई युवा नभन्नुहोस् न।
अनि होइन, युवतीभन्दा अलि नसुहाउँदो छ नि त, अनि त्यही भएर युवा नै भन्छन् प्रायः मान्छेले। त्यही भएर अनि अब पनि नेपाली काङ्ग्रेस, माओवादी, एमालेहरूले चाहिँ होइन हामी जस्तो युवालाई ठाउँ दिएन भने त अनि युवतीलाई ठाउँ दिएन भने त फेरि अरू दलले लगिहाल्छ नि होइन।
युवती भन्नु न। हो र?
त्यही भएर अब त सुध्रिनुपर्छ, सिक्नुपर्छ अब ठुलो दलले पनि।
तपाईँलाई अरू नयाँ पार्टीहरूबाट चाहिँ हाम्रो पार्टीमा आइदिनु पर्यो भनेर चाहिँ निमन्त्रणाहरू चाहिँ आएको छ कि छैन?
आएको छ
कुन पार्टीबाट आयो?
एमाले।
होइन एमाले।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट हो कि अन्तबाट हो कि केबाट?
कुराहरू आइरहेको हुन्छ, राम्रो राम्रो जेन्युन मान्छेहरूबाट भित्रभित्र कुरा चाहिँ आइरहेको हुन्छ।
त राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो यस्तो भन्दै बोलिरहेको पनि देख्छु कहिलेकाहीँ तपाईँ फेरि हो।
उनीहरूले मलाई कस्तो लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एक प्रकारको परिवर्तन गरे हो नि त देशमा। युवा पुस्ता एउटा 26 वर्षको युवतीले पनि देश हाँक्न सक्छ, बोल्न सक्छ भनेर।
तर बजारमा हल्ला आएअनुसार काण्डै काण्डले मचिएको पनि भन्दा रहेछन्, बजारमा हल्ला छ,
काण्डले त मचिरहेछ अहिले पनि, उहाँहरूको सभापति त अहिले पनि कारागारमा हुनुहुन्छ नि त होइन। अनि त्यही भएर अब उहाँहरूको उपसभामुखमाथि पनि आरोप लाग्यो।
राजनीतिक प्रतिशोध साधियो भन्छन्।
एक प्रकारले राजनीतिक प्रतिशोध साध्यो भन्न पनि पाइयो, अनि त्यो पनि होला, तर केही न केही नभइकन मान्छेले त्यत्तिकै कारागारमा राख्ने कुरा पनि हुँदैन।
तपाईँले ठ्याक्कै एक शब्दमा भन्नुपर्दा रवि लामिछाने कस्तो लाग्छ?
हो, कस्तो लाग्छ यहाँलाई?
अब युवाको हिसाबले त मलाई राम्रै लाग्छ। अब अरू आरोपको हिसाबले अब अपराधको कुराहरू त अदालतले गर्ने निर्णयहरू हो, कानुनले गर्ने कुराहरू हो। अब कानुनले गरेका कुराहरूमा अब त्यही अनुसारले हेरिन्छ।
ल अन्तिममा छु होइन, विवाह कहिले गर्नुहुन्छ फेरि?
विवाह अघिदेखि भने
भेटिसक्नु भएको छ अरे। अब होइन, अब त खोलिदिनुहोस् न, अहिलेसम्म तपाईँले सरप्राइज दिइराख्नु भएको थियो हाम्रो जनतालाई, दर्शकलाई, अब त भनिदिनुहोस् काभ्रे जिल्लाको हुनुहुन्छ कि देशको कुन ठाउँको हुनुहुन्छ खास ल बताइदिनुहोस् त।
खोइ थाहा छैन,
1 2 3 थाहा छैन? कुनै बेला आउनु भएको थियो त तपाईँ?
यो मेरो सपनाको राजा हो क्या कहाँ अहिले यहाँ भने।
कस्तो खालके सोच्नु भएको थियो, घोडामा आएर लिन आओस् जस्तो छ कि?
हर्क साम्पाङलाई।
किन बालेनमा त्यस्तो के छैन?
बालेन पनि राम्रो मेयर हो होइन, तर साँच्चीकैको नेता जस्तो चाहिँ देशको जनताको नेता जस्तो चाहिँ हर्क साम्पाङमा पाउँछु कि। उहाँ घरको आँगनमा जाँदाखेरि, जनताको आँगनमा जाँदाखेरि होइन, त्यो पानी निकालिराख्दाखेरि, कोदालो खनिराख्दाखेरि जनताले चाहेको नेता चाहिँ उहाँ जस्तै हो क्या।
अब टक्क सुटबुटमा होइन, टक्क सरर गाडी चिल्लो गाडी चढेर जाने नेता त जनताले उहिले पनि पाएको हो नि।
भनेपछि तपाईँलाई सुनबुढा टाइप, तपाईँलाई पनि काहीँ न काहीँ त मनको कुनामा त रहेछ नि त सुनबुढा टाइपकै चाहियो भन्ने त, गाडी साडी भन्नुभयो होइन?
अब कहाँ अहिले हर्क साम्पाङ मेयरको कुरा गरिरहेछ, सुनबुढाको के हो सुनबुढा सुनबुढी भनेको मलाई त थाहा छैन, के एटिएम रे के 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 भनेर हुन्छ होइन। मलाई त त्यो त खोइ ध्यानै जाँदैन। अब त्यो लोभ लाभ पैसा गरिब
जुन बुढा भनेको अलिक सम्पत्ति झ्याप्प भएको,
हजुर।
दुखीलाई बाँड्छु।
आहा।
तपाईँले हाम्रो कार्यालयमा आउने पीडितहरू कोही भाडा नभएर आइरहेको हुन्छ होइन, कतिले चाहिँ हाम्रो मिडियालाई त्यो टाढा टाढादेखि आउनुहुन्छ क्या, अहिले स्याङ्जादेखि बुटोलदेखि कहाँ कहाँबाट पीडितहरू होइन।
हजुर हजुर
अनि उहाँहरू चाहिँ मिडियामा पैसा दिनुपर्छ होला भनेर बिचरा त्यो कोदो रोपेर हात खुट्टा कति परपर फुटिरहेको हुन्छ होइन, कस्तो थोथ्रो लुगा लगाएर आइरहेको हुन्छ कि, अनि कस्तो माया लाग्छ उहाँहरूले यस्तो पोल के अरे यो लुगा त्यो खल्तीबाट निकालेर 500, 1000, 2000, 3000 हामीलाई दिनुहुन्छ क्या मिडियालाई।
हजुर।
अनि म चाहिँ त्यो पैसा लिँदिनँ कि, अनि उहाँहरूलाई फिर्ता दिन्छु। अनि माया लाग्छ। अनि हाम्रो मिडियाबाट भएको फाइदाबाट चाहिँ मैले अलिअलि उहाँहरूलाई अलिअलि थपेर मैले उहाँहरूलाई दिएर,
तपाईँ उल्टो थपेर दिए पठाउनुहुन्छ।
आज उहाँलाई पनि अलिकति थपिदिनुहोस् भन्ने कुरा आयो उहाँले।
कसलाई पत्रकारहरूलाई दिनै पर्दैन, तपाईँहरू अलरेडी हामीभन्दा सिनियर हो तपाईँहरू होइन, मभन्दा पनि अब धेरै अगाडिदेखि मिडिया चलाइराख्नु भएको तपाईँहरू त धेरै खिच्नु भएको छ मेरो भिडियोहरू पनि होइन।
होइन होइन, उहाँ छेउमा भएको क्याप लाउने मान्छेले
मैले पछिल्लो समय आफूले के गरौँ भनेर मैले चलाएको हो। तपाईँहरू त मभन्दा पनि धेरै सिनियर अगाडिदेखिको पत्रकारहरू हो नि त, त्यही भएर तपाईँहरूलाई मैले थपेर दिनु पर्दैन होला।
होइन भने हाम्रो छेउमा हरियो टोपी लाउने।
तपाईँहरूले चाहिँ अब मलाई थपेर दिनुपर्छ चुनावमा 84मा 1-1 लाख दिनुपर्छ है। यहाँ करिब 5जना पत्रकार साथीहरू हुनुहुन्छ, 1-1 लाख रुपियाँ चुनाव खर्च दिनु परेन।
हस् हस्, एक एक लाख रुपियाँ त्यस्तो गरिसकेपछि त पछि तपाईँ पनि घुसिया नै पर्ने होला, पछि फेरि घुस खाएर दिने
अनि जितेपछि फेरि दिन्छु नि त म।
हार्नु
होला।
अनि चुनाव खर्च
भने चाहिँ एक एक लाख पनि कलास भयो, जित्नु भयो भने फिर्ता आयो, हार्नु भने कलास भयो।
हाऱ्यो भने पनि फिर्ता दिन्छु म त,
ए
ए
हाऱ्यो भने पनि फिर्ता दिने।
ऋण स्वरूप।
ल हस्,
हस्, thank you.
ल हस्, thank you.
धन्यवाद धन्यवाद है, धन्यवाद। Business थाल्नुभएछ है, बधाई छ यहाँलाई।
बिजनेस पत्रकार साथीहरूलाई आज म आफै मेरो हातले चिया लिएर आएको, बिस्कुट पनि लिएर आएको छु।
कति हो एउटा चियाको?
चियाको
आउनु न त यतै यता बसेरै खाऊँ। के अरे पैसा चाहिँ छ कि छैन साथीहरूसँग?
25 रुपियाँ। पैसा चाहिँदैन अहिले नै, अर्कोचोटि खाँदाखेरि चाहिँ पैसा तिर्नु होला।
कति हो चियाको
25 रुपियाँ।
एउटाको, एक कपको? ए दुनट के के हो, बिस्कुट पनि ल्याउनु भएको छ,
बस, बिस्कुट हो क्या, बिस्कुट तपाईँहरूले हो। उयो बस्नु त ल सबैजना, तपाईँहरूले ल्यायो हो क्या?
बेच्न ल्याएको भने होइन?
हजुर
हावा मान्छे बेच्न पो ल्याएको भन्ने ठाने मैले त।
लिनु त,
Thank you. सबभन्दा ठुलो मान्छेलाई दिनुहोस् पहिला,
Oh thank you
लिनु।
सबैभन्दा बुढो मान्छेले दिनु पहिला उता।
सबैभन्दा अग्लो मान्छे
टिमको सुरज सर तपाईँ लिनु त, लिनु।
जेठाको।
ल चिया, ल चियर्स है पासाङ, चियर्स, ल चियर्स।
तपाईँ नखाने किन?
आमै कति राम्रो देखेको तिमी अहिले।
Wow nice.
नुहाइ धुवाइ गरेर